हाम्रो कामहरू हेरिदिनु हुँदाखेरि हामीलाई खुसी लागेको छ र एउटा इन्करेजमेन्ट पनि भएको छ। नेपाल सरकारको प्रतिनिधि यहाँ छौँ, हामीहरूलाई काम दिनुहोस्, हामी काम गर्न तयार छौँ। निर्देशन दिनुहोस्, नीतिगत निर्देशन दिनुहोस्, कार्यगत निर्देशन प्राप्त होस्, हामी त्यो अनुसार काम गर्न तयार छौँ। हामी यति राजदूतावासको तर्फबाट भन्दै, कोरियामा अहिले किन धेरै मान्छेहरूको उपस्थित हुनुपर्ने, तर यहाँ जति उपस्थित हुनुहुन्छ जिम्मेवार साथीहरू हुनुहुन्छ। म चाहिँ यहाँको मानिसहरूको भावना, मैले एनआरएनको प्रतिनिधिलाई पनि बोलाएको थिएँ, उहाँ आइपुग्नु भएन, किन कार्यक्रम एकजनाको लागि कुरिएर बस्ने कुरा नै आउनु भएन। त्यस कारण म दुईजना व्यक्तिलाई बोल्न दिन्छु। एनआरएनको तर्फबाट हालै निवर्तमान एनआरएनको अध्यक्ष लाई बोल्न म निमन्त्रण गर्छु हाम्रो कुँवरजीलाई। त्यसै गरी दोस्रो वक्तामा चाहिँ विद्यार्थीहरू संस्था तर्फबाट बोल्न आमन्त्रण गर्छु। र मैले यसमा अलि सिस्टर अर्गनाइजेसनहरूको तर्फहरूको आफ्नो आफ्नै कुरा हुने भावनाले यसमा बौद्धिक छलफल र अरू कुराहरू आओस् भन्ने हिसाबले दुईजना व्यक्तिलाई र समय छोटो गराउने हिसाबले पनि गरेको। दुईजना व्यक्तिबाट वक्ता आइसकेपछि अरूले हामीहरूले हाम्रो जिज्ञासाहरू फ्लोरबाट राख्न अनुरोध गर्दछु। म अब विनोद कुमारजीलाई आमन्त्रण गर्छु यहाँ दुई शब्द।
कुनै पनि व्यापारीहरूले राम्रोसँग, सानो व्यापारीले बरु ट्याक्स तिरिराखेको छ, ठुला ठुला व्यापारीहरूले ट्याक्स लुकाइराखेका छन्, उनीहरूलाई पावर पुगेको छ, सानो व्यापारीहरूलाई पावर पुगेको छैन। जुन कि मैले पनि त्यही न्यु रोडबाट नै व्यापार सुरु गरेर अहिले कोरियामा पनि व्यापार गरिरहेको छु। न्यु रोडमा बसेको म झन्डै अहिले 12 वर्ष भयो। म्याग्दी जिल्लाबाट आएर त्यहाँ बस्नलाई मलाई निकै गाह्रो थियो। भनेपछि अर्थमन्त्रीज्यूले आफ्नो बजेट कसरी बढाउन सक्नुहुन्छ भन्ने कुराहरूमा त योजना गरि नै राख्नु भएको होला। हाम्रो देशमा कति सामानहरू भित्रिन्छन्, ती सामानहरूको मूल्याङ्कन कहिल्यै पनि सही राखिएको छैन। इम्पोर्ट गर्ने बेला 5 रुपियाँको सामान बजारमा आउने बेला 50 रुपियाँ हुन्छ। किनभने हाम्रो देशमा यी सिस्टमहरू बनेन।
अहिलेसम्म हाम्रो देश अब राजनीति र आर्थिक रूपमा एकदमै पछाडि परिरहेको कारणले गर्दा नै हामी लगायत अरू युवा शक्तिहरू विदेशिनु पर्ने पनि एउटा मुख्य कारण नै भएकोले आशा छ यहाँको कार्यकालमा यहाँले यी कुराहरूलाई धेरै नै फोकस गर्नुहुनेछ। र त्यसमाथि सबैभन्दा ठुलो कुरा चाहिँ हामीले हाम्रो देशमा उब्जनी भएका जस्तै कफी लगायत ह्यान्डिक्राफ्टहरूलाई पनि विदेशमा कसरी हुन्छ अलि सजिलो र सुपथ मूल्यमा हामीले व्यापार सम्बन्धी राम्रो कार्यक्रमहरू प्रस्तुत गर्न सक्नुभयो भने त्यसले अवश्य नै देशको विकासको लागि धेरै नै टेवा पुर्याउनेछ।
जसले यो तपाईहरुसँग अनौपचारिक संक्षेपमा अन्तर्क्रियाको मौका दिनुभएको छ। निश्चय पनि हामी खास गरी बुसान सम्मेलनको लागि आएका थियौँ, जसबारेमा पर्याप्त चर्चा भइसकेको छ। त्यहाँको अनुभवको कुरो गर्दा पनि भर्खरै बर्तौलाजीले त्यो राख्नु भएको छ कि निकै महत्त्वपूर्ण भयो उद्घाटनदेखि समापनसम्मको सेसन हामीले सोचेभन्दा निकै महत्त्वपूर्ण रूपले सम्पन्न भयो। खास गरी कोरियन राष्ट्रपतिले उद्घाटनको सिलसिलामा हामी पोलिटिसियनहरूको लागि, खास गरी नेपाल जुन ठाउँमा अहिले सङ्क्रमणमा छ, नेपालको लागि निकै प्रेरणादायी आफ्नो अनुभवहरू राख्नु भएको थियो। मैले कोरियन विभिन्न लेभलकाहरूसँग कुराकानीको सन्दर्भमा पनि उल्लेख गरेको छु। खासै दुई तिनवटा कुरो हामीले सिक्न लायक कुरो पनि उहाँले आफ्नै अनुभव राख्नु भएको थियो। एउटा कुरो चाहिँ हामी जसरी करिब 50 वर्षदेखि नेपालले सहयोग लिइरहेका छौँ, विभिन्न दात्री निकायहरूबाट ऋण लिइरहेका छौँ र हाम्रो सहयोग या ऋण ठिक ठाउँमा परेको छ कि छैन भन्ने कुरो हामीले सोध्नै पर्ने बेला आएको छ कि हामीले 4 दशक अगाडि, 40 वर्ष अगाडि कोरियाले ऋण लिन्थ्यो, तर हामी ऋण लिँदै गर्दा, सहयोग लिँदै गर्दा हामीले आफ्नो रणनीतिमा, आफ्नो प्रायोरिटीमा लिएका थियौँ र यो सिक्न लायक विषय हो जसले सहयोग लिइरहेको छ भनेर उहाँले राख्नुभयो। त्यो हाम्रो सन्दर्भमा असाध्यै सान्दर्भिक लागेको छ। हामी आफै पनि सोचेका थियौँ, सोच्थ्यौँ, तर चाहिँ कोरियाको अनुभवले के देखाउँछ भने र अन्तर्राष्ट्रिय अनुभवले पनि के देखाउँछ भने करिब 20 देखि 30 वर्ष बिचमा कसैले ऋण या सहयोग लिन, मुख्य गरी चाहिँ सहयोग लिन के अरे सहयोग मात्रै लिइराख्यो, त्यसभन्दा पछि पनि भने कोही पनि देश त्यसबाट बाहिर आएको छैन। करिब 20 देखि 30 वर्ष बिचमा सबै देश आत्मनिर्भर भएका छन् जसले सहयोग लिने गरेका छन्। त्यो अनुभव हामीलाई असाध्यै सान्दर्भिक भएको छ कि हामीले पनि सोध्ने बेला भइसक्यो, 50 वर्ष भइसक्यो हामीले हात थापेका छौँ, सहयोग लिएका छौँ, देश विदेश घुमेका छौँ, अर्थमन्त्रीको काम भिख माग्नु जस्तै भएको छ र त्यो सहयोग चाहिँ कहाँ जान्छ कसैलाई पनि थाहा हुँदैन। यो प्रकारको अवस्था छ। हामीले त्यो निकै चाहिँ प्रेरणादायक खालको अनुभव थियो। कस्तो भन्छ जस्तै जो अहिले बाहिर बसिरहेका एनआरएनहरू जसको चाहिँ जस्तै नेपालमा कुनै न कुनै रूपले चाहिँ त्यहाँ बुझेको छ, आफन्त छ, कोही साथीभाइ छ र लिएर आउनलाई चाहिँ लगानी गर्नलाई सबभन्दा सजिलो उपाय हुँदो रहेछ। यहाँ तपाईँहरूको ठ्याक्कै के अवस्था छ मलाई थाहा छैन, तैपनि जस्तै यहीँ पनि चाहिँ जस्तै 100 भन्दा बढी रेस्टुरेन्ट चलाइराख्नु भएको छ, केही डिपार्टमेन्टल स्टोरहरू छ, विभिन्न चाहिँ जस्तै केही चाहिँ कार्गो सार्गो सम्बन्धी काम गरिराख्नु भएको छ। जति मैले बुझेँ त्यो हेर्दा पनि चाहिँ तपाईँहरूमा के उद्यमशीलता छ भन्ने देखिन्छ। 2 साल अगाडि म जापान गएँ, त्यहाँ निकै साथीहरूसँग इन्ट्रेक्सन भयो। एकैजना साथीको 27वटा रेस्टुरेन्ट छ, राम्रो गरेर बस्नु भएको छ र चाहिँ लगभग 400 जापानिजहरूलाई त्यहाँ रोजगार दिएर बस्छ एकजना साथीले, जापानिज मात्रै, नेपाली भए पनि। आफ्नो चाहिँ टोकियो नगरपालिकामा उहाँ आफै बसेको वार्डमा सबभन्दा बढी ट्याक्स दिने ट्याक्स पेयरमा पर्नुहुन्छ, त्यसरी पनि बसेको छ साथीहरू। त्यो गर्दा चाहिँ यस प्रकारको अवस्था भनेको फेरि यो राम्रो कुरो पनि हो। नकारात्मक भित्रको सकारात्मक के हो भने तपाईँहरूले यहाँ चाहिँ नलेज लिनुभएको छ, कुनै न कुनै स्किल सिक्नु भएको छ, कुनै न कुनै चाहिँ व्यवसायमा हुनुहुन्छ, त्यो कुरो भोलि चाहिँ नेपालमा तपाईँहरूले चाहिँ लिएर जानुभयो, नलेज लिएर जानुभयो, स्किल लिएर जानुभयो, या कुनै चाहिँ जस्तै तपाईँको उद्यमशीलता लिएर जानुभयो या केही लगानी लिएर जानुभयो भने त्यसले चाहिँ हामीलाई ठुलो सघाउ गर्न सक्छ। र अहिले हामी बाध्यताले विश्वव्यापी छरिएका छौँ, भोलि त्यो विश्वव्यापी नलेजलाई लिएर आयौँ भने फेरि हामीलाई एउटा ठुलो हाम्रो लागि पुँजी त्यो हुनसक्छ। र अहिले हामी जहाँ गयौँ के चाहिँ जस्तै हामी देश बाहिर गएको जस्तै फिल हुँदैन, जहाँ पनि साथीभाइसँग इन्ट्रेक्सन छ, बसाइ छ। बुसान गयौँ त्यही नेपाली चाहिँ रेस्टुरेन्टमै खाइयो, उहाँ चाहिँ जापान गयो सबै चाहिँ नेपाली रेस्टुरेन्टमा। अस्ति अमेरिका गएको त झन् चाहिँ सबै नेपालबाटै लगेको अर्ग्यानिक कालो दाल बरु काठमाडौँमा नपाइला त्यहाँ चाहिँ पाइँदो रहेछ। गुन्द्रुक चाहिँ काठमाडौँमा चाहिँ नपाइला त्यहाँ गुन्द्रुकको खाना खुवाउनु, गुन्द्रुक खुवाउनु भन्दा यस्तो खालको जस्तो। अनि यो त राम्रो फेरि सकारात्मक कुरो पनि हो कि हाम्रा के बाध्यताहरू फेरि अपर्च्युनिटी पनि भएका छन् र अपर्च्युनिटीको रूपमा पनि बदलौँ, हामी सबै चिजलाई नकारात्मक रूपले पनि नहेरौँ भन्ने मेरो चाहिँ तपाईँहरूसँग अनुरोध पनि रहेको छ।
आय स्रोत नै नेपालको एउटा टुरिज्म छ। यस टुरिज्मको जुन अहिलेको माहौलहरू जुन प्रत्येक वर्ष बढ्ने क्रम अति नै रूपमा भइरहेको छ, यो सर्वविदितै हो। तर पनि जुन कुरा बढिरहेको छ, तर त्यहाँ हामीले भौतिक कुराहरूमा कुनै पनि बढाउने या कुनै सुविधा दिने त्यो चिज भइरहेको छैन। जुन कुरा 10 वर्ष, 15 वर्ष, 20 वर्ष पहिला बनाएका छन्, अहिले त्यही कुरामा छन्।
हामीले धेरै सुन्ने गरेका छौँ। अहिले नेपालको फास्ट ट्र्याक सबैभन्दा धेरै सुनिएको मध्ये एउटा, अर्को निजगढमा बन्न लागे जुन नयाँ एयरपोर्टको अवधारणा छ, हामीले बुझेसम्म धेरै यसको जुन फिल्ड रिसर्चदेखि लिएर सबै कुरा कोरियाका कम्पनीहरूसँग रिलेटेड कुराहरू छन्। यसको बारेमा अलिकति वास्तविक कहाँसम्म पुगेको छ त्यो जानकारी गराइदिनु होला भन्ने एउटा आशा राख्छु। र अघि पनि अब धेरै साथीहरूले भन्नुभयो टुरिज्मको कुरा गर्दा म नेपाल टुरिज्म बोर्डको कोरिया प्रतिनिधि पनि हुँ। र जुन हामीलाई सबभन्दा अहिले दुःख लाग्दो कुरो भनेको हामी सबै कुरा भन्छौँ, अब 2011 नेपाल पर्यटन वर्ष भन्ने हामीले मनायौँ, तर एउटा दुःख लाग्दो कुरो के छ भने जुन पर्यटकलाई भित्र्याउनु पर्ने मुख्य साधन भनेको हामी कहाँ एयर फ्लाइटको यति दुःख लाग्दो अवस्था छ। मैले हिजो अस्ति पनि एउटा हाम्रो सानो इन्फर्मल मिटिङमा कुरा गरेका थिएँ। अहिले पनि विद्यार्थीहरू अलिकति लो कस्टमा जान सक्ने कोरियन टुरिस्टहरू कोरियन एयरको भाडा अरूको भन्दा 300 देखि $400 महँगो छ। र भने बेला उहाँहरूले त्यो टिकट नपाएको कारणले मैले आफूले प्रत्यक्ष ह्यान्डल गरे पनि डिसेम्बर 15 देखि जनवरी 15 सम्मका 5वटा ग्रुप मैले सिट दिन नसकेर त्यो एयरलाइन्स एउटा एयरफेयरको मेन्टेन्स गर्न नसक्ने कन्डिसनले ती ग्रुपहरू डाइभर्ट भएर जस्तो अब कम्बोडिया, त्यस्तै मङ्गोलिया यस्ता देशहरूमा गइरहेका छ। अब हाम्रो मैले बुझ्दाको रोयल नेपाल एयरलाइन्सको इन्चन एयरपोर्टमा सबैभन्दा पहिला इन्चन एयरपोर्ट खोलिसकेपछि एयर एग्रिमेन्टमा पहिलो पर्ने एयरलाइन्समा नेपाल एयरलाइन्स र अफ्रिकाको कुनै एउटा एयरलाइन्स परे होला जस्तो लाग्छ। त्यति हुँदाहुँदै पनि हामी टुरिज्म अब 20 लाख पुर्याउँछौँ भन्छौँ, हामीलाई सबभन्दा बोकेर लाने चिजको एउटा अभाव छ। अर्को कुरो गएका मान्छेहरूलाई हामीले अघि होटलको कुरा, अब इन्फ्रास्ट्रक्चरको कुरो भयो, त्यो खालको वातावरण।
आधा जस्तो चाहिँ नेपालमा बस्छु, आधा जस्तो यहाँ बस्छु। विशेष मलाई चाहिँ के लागिरहेको छ भने अहिलेसम्म झन्डै 42 वर्ष को कूटनैतिक सम्बन्ध कायम भएको लामो समय बितिसक्दा पनि नेपाल सरकार र कोरियाको सरकारको बिच स्टेट भिजिट छैन। न यहाँको राष्ट्रपतिको स्टेट भिजिट कोरियामा नेपालमा छ, न नेपालको प्रधानमन्त्रीको स्टेट भिजिट कोरियामा छ। त्यसले गर्दाखेरि सबै कुराको बाधक म चाहिँ के देख्छु भने स्टेट भिजिट नहुनु हो। त्यो भनेको ठुलो ठुलो ढोका हो, ठुलो ढोका नै हामीले बन्द गरेर राखेका छौँ। त्यसले गर्दाखेरि सकभर अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयले पहल नगरिकन त्यो कुरो हुन सक्दैन। त्यसले गर्दाखेरि दुवै मन्त्रालयले चाहिँ चाँडोभन्दा चाँडो स्टेट भिजिट सुरु गर्नलाई एउटा पहल गरिदिनु भयो भने धेरै ठुलो काम हुन्थ्यो जस्तो लाग्छ।
हाम्रो नेपालको जुन इपिएस प्रणालीबाट आउने छ एउटा, त्यसमा चाहिँ जति पनि अहिले अब लगभग 12-13 हजार समथिङ आइसकेका छन्। तर समस्या एउटा के छ भने लगभग हप्तामा म कहाँ नेपाली सम्पर्क 10 दिन 15 जनाको समस्याहरू आउँछन् र कति नेपाली त्यसमा आउँछ र म कहाँ नै आउँछ र त्यो सक्ने पहल समस्या एउटा मेन समस्या भनेको चाहिँ जति पनि हाम्रो नेपालबाट आउने भाइ बहिनीहरू अहिले आउनु भएको छ, उहाँहरू प्रोफेट छन्, डिग्री गर्नेहरू छन्, एकदमै तपाईँको छन्, तर के उहाँहरू एजुकेसन सिस्टम उहाँहरू एउटा अलिकति उनीहरू चाहिँ जुन किसिमको नेपालमा केही पनि त्यो दुःख नगरेको त्यो मोटरसाइकल हिँड्ने चाहिँ बाबुआमा एकदम सम्पन्न भएका डिग्री हासिल गरेको छ, नेपालमा जागिर छैन, त्यसो यहाँ आएका छन्। तर यहाँ 12 घन्टा 18 घन्टा काम गर्नलाई उहाँहरूलाई एकदमै समस्या परेको छ। त्यसले गर्दाखेरि आउने नयाँ पिँढीहरूलाई चाहिँ एउटा सरकारबाट चाहिँ अलिकति एजुकेसन, अलिकति उनीहरूलाई चाहिँ त्यो शारीरिक व्यायाम पनि अलिकति जुन कुरा तपाईँको चाहिँ उहाँ च्याङथापुमा ढाकर बोक्नेको छोरा परोस् अथवा तराईमा तपाईँ 12 घन्टा चाहिँ 40 डिग्रीको ताक्रोमा हलो जोत्नेको छोरो परोस्, ताकि त्यो उनीहरू आयो भने तपाईँको 12 घन्टा दक्षिण कोरिया काम केही पनि होइन। तर हामी सहर बस्ने बस्ने भाइ बहिनीहरू आउँदाखेरि समस्या भएकोले गर्दाखेरि यसमा चाहिँ अलिकति ध्यान आकर्षण गर्न यहाँलाई म अनुरोध गर्छु।
यो विदेशी के अरे कामदारहरूको लागि चाहिँ उहाँहरू यहाँ विदेशमा आएर काम गर्नुहुन्छ अथवा अन्य बाहिर देशमा पनि जानुहुन्छ, उहाँहरूलाई नेपाल फर्किसकेपछि उहाँहरूले जुन त्यो एउटा कमाउनु भएको पैसा सही रूपले चाहिँ लगानी अथवा परिचालन गर्नको लागि नेपाल सरकारले कुनै त्यस्तो किसिमको व्यवस्था भएको छ अथवा गरेको छ श्रम मन्त्रालय अन्तर्गत, त्यो कुरा मेरो एउटा जिज्ञासा हो। र अर्को कुरो, र वास्तवमा कोरियामै पनि भन्नुपर्दाखेरि यो काम गर्न आउने व्यक्तिहरूको अलिकति समस्या, व्यक्तिगत शारीरिक समस्या पनि छ, त्यस कारणले कति व्यक्तिहरूले ज्यान गुमाउनु पनि परिरहेको छ। मैले सुनेअनुसार श्रम मन्त्रालय अन्तर्गत चाहिँ एउटा केही कोष पनि छ अरे भन्ने मैले सुनिराखेको छु, त्यस अन्तर्गत कल्याणकारी कोष, त्यसलाई चाहिँ परिचालन गरेर त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्नको लागि अहिलेसम्म मन्त्रालयबाट कस्तो पहल भइरहेको छ? मेरो यो दुईटा कुराको चाहिँ जिज्ञासा यहाँहरूलाई।
मेरो सोचाइ चाहिँ विशेष भौतिक क्षेत्रमा छ होइन। कस्तो भनेदेखि यहाँहरूले जुन मेन गाउँघरमा बाटोघाटोहरू बनाउन चाहनुहुन्छ नि, त्यति बेला चाहिँ यहाँहरूले बजेट डाइरेक्टली छुट्याएर नदिएर त्यसको सट्टामा यहाँहरूले त्यहाँ चाहिने र मटेरियलहरू मात्रै प्रोभाइड गर्नु होइन। अनि त्यसपछि बाँकी चाहिँ कामहरू चाहिँ गाउँको मान्छेलाई अथवा त्यहाँको स्थानीय निकायहरूलाई दिनुभयो भने सायद जुन हजुरहरूले दिनुभएको जुन रकम छ नि त्यो अब ठेकदारले खाने, इन्जिनियरले खाने, अनि लास्टमा आएर के भन्छ अरे कुनै पनि प्रगति नदेखिने, अनि त्यसमाथि पनि अब सरकारलाई दोष दिने भन्दा अलिकति हजुरहरूले जुन गरिरहनु भएको काममा परिवर्तन गर्दा राम्रो हुन्छ कि भन्ने एउटा सानो सुझाव।
नेपाल सरकारको गरिमामय अर्थ मन्त्रालयमा हुनुहुन्छ र नभएको लडाकुलाई 1 अरब 18 करोड पैसा चाहिँ अर्थ मन्त्रालयबाट माओवादी सेनामा गइरहेको छ। र तपाईँ हजुरले नै भन्नुभएको छ कि हाम्रो पालामा हामी आइसकेपछि यस्तो भ्रष्टाचारहरू हुने केसमा चाहिँ हामी धेरै सजग छौँ भनेर तपाईँ आफैले भन्नुभयो। यसमा तपाईँको भनाइ के छ म बुझ्न चाहन्छु।
सबै नयाँ थियो, हामीलाई थाहा भएन। कन्टेनरमा हालेर लोड गरिहाल्यौँ। लोड गरेर पठाएपछि भन्सारबाट रोकिन्छ अरे भन्ने पछि थाहा भयो हामीहरूले टिटी खोल्नु पर्दाखेरि।
त्यो अनि त्यो किन त्यसरी भएको हो, किन सेकेन्ड ह्यान्डसम्म जाँदै नहुने हो कि, त्यसमा केही कुराहरूमा मैले त्यसको लागि केही कुरा बुझ्न चाहेको छु। धन्यवाद।
अलिकति जिउ आफ्नो फोहोर जस्तो भयो भने नुहाउँछौँ, नुहाइसकेपछि अलिक जिउ चङ्गा भएको जस्तो हल्का जस्तो हुन्छ। वास्तवमा बिहान बेलुका अलिकति कटक्क भोक लागेपछि कहीँ गएर आफ्नो गच्छे अनुसार केही खान्छौँ, खाइसकेपछि बडा आनन्द आउँछ, बडा आफ्नो जिउमा इनर्जी आएको फिल हुन्छ, होइन त? साह्रै मोनोटोनस भयो, काम गरियो, बडा दिक्क लाग्यो भने यतो कतै जाउँ न एक हप्तालाई, 2 दिनलाई, 3 दिनलाई कतै राम्रो रमणीय ठाउँमा भन्छौँ र आफ्नो दिमागमा भएका अनावश्यक चिजलाई डिलिट गरेर बडा स्वस्थ हृष्टपुष्ट भएर फर्किन्छौँ। त्यस कारणले जहिले पनि यसरी सत्सङ्ग गर्ने, एक प्रकारले एक ठाउँ कुनै धार्मिक सत्सङ्ग होइन, काहीँ भेला हुँदाखेरि चाहिँ नयाँ उत्साह, नयाँ जोस, नयाँ सोचाइहरू प्राप्त होस्। त्यसले चाहिँ एउटा मान्छेलाई अझ मैले यति गरेछु, अब योभन्दा बढी थप गर्ने चाहिँ हौसला मिलोस् भन्ने चाहिँ भावना लाग्छ कि। कहिलेकाहीँ चाहिँ हामी यसो भेला हुँदा नेपालीहरू कहिलेकाहीँ, त्यही भएर साथीहरूलाई मैले बडा रेस्पेक्टफुल्ली भने, केही तलमाथि परे क्षमा चाहन्छु, अन्यथा नलिनु होला, कुनै सचिव भएर कुनै बडप्पन होइन। एकै ठाउँ बस्दा कहिलेकाहीँ नेपाली नेपाली बसेपछि बडा कुरा गर्दै जाँदाखेरि झन्झन भावुक, झन्झन पिर मान्दै जाने एक प्रकारले। अब एक प्रकारले हामी सबै साथीभाइले खाएका छैनौँ, अब खाना पर्दा पनि सधैँ चाहिँ हिजो अस्ति खानेभन्दा अलिक कम खाइएला, हिजो अस्तिभन्दा कम सुतिएला भने जस्तो कि बडा चिन्तित जस्तो हुने, त्यो कुरामा बडा मलाई चाहिँ कहिलेकाहीँ अनुभूति हुन्छ। र एउटा मेरो साथीहरूलाई के निवेदन गर्छु भने, यहाँ माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, राजदूत महोदयज्यू पनि हुनुहुन्छ, उहाँहरू विशेष गरी राजनीतिक एउटा धारबाट नै अगाडि आउनुभएको मानिस हो। मेरो आफ्नो बुझाइमा चाहिँ मेरो जागिरी जीवन करिब 30 वर्षको जागिर मैले सानोबाट नायब सुब्बाबाट जागिर खाँदै आएर आज साथीहरूको शुभेच्छाले म अर्थ सचिवसम्ममा आइपुगेँ। म साधारण मान्छे हुँ। मलाई अहिले मनमा के लाग्छ भने अर्थतन्त्रलाई विकास गर्ने भनेर जुन जुन देश अगाडि बढेको छ त्यसमा ह्याप्पिनेस बढेको छ। जहाँ जहाँ हामीले बढ्ता समाजको एउटा अनावश्यक परम्परालाई सम्हाल्ने अथवा चाहिँ नि राजनीतिमाथि उही पोलिटिक्समा राजनीति घुस्यो भन्ने बढ्ता बढ्ता गर्दै गएका छौँ, त्यो मुलुक बढी क्षयीकरण हुँदै गएको छ र त्यस देशका जनताहरू मन्त्रीदेखि पिएनसम्मका मान्छेहरू दुःखी हुने हाम्रो अवस्था छ। मैले यसो हेर्छु कि अहिले भारतमा पनि कोलिसन गभर्मेन्ट नै छ। मैले मन्त्रीज्यूलाई पनि बेला बेला छलफल गर्छु बाटोमा हिँड्दा पनि, त्यो मनमोहन सिंह एकमात्र तिनको अडिने आधार उनको चाहिँ इकोनोमिक प्रस्पेरिटी मात्रै हो। कसरी भारतलाई विकास गर्ने तपाईँहरूलाई जानकारी छ कि छैन, प्रधानमन्त्रीको नाउँमा प्रत्येक दिन भारतमा 11 किलोमिटर बाटो बन्छ, त्यसरी विकास गरिरहेछन्। त्यहाँ हामीले उत्तर प्रदेश उत्तर प्रदेश भनेर हामी अनेक मान्छेलाई भन्थ्यौँ, अब ओठ लेप्र्याउँथ्यौँ। त्यो नीतिश कुमार भन्ने मान्छे एउटा यस्तो जादुको छडी लिएर आए, अहिले 13%, 11%, 12%ले जिडिपी ग्रोथ गरिरहेछ। कुनै बेलामा तपाईँले मार्कोस भन्ने मान्छेलाई फिलिपिन्समा सुन्नुभयो भने उसले यसरी विकास गरिदियो फिलिपिन्सको, त्यो मार्कोस मार्कोस भनेको 60को दशकमा फिलिपिन्स विकसित मुलुकमा पर्थ्यो, तर पछि उसले करप्सन सुरु गर्यो, उनका श्रीमतीका चाहिँ अब एकै ठाउँमै 6000वटा सेन्डल फेला पर्यो, त्यसपछि उनी स्क्यान्डल भएर हटेका मात्रै हुन्। अहिले चाहिँ अमेरिकामा ओबामाले राज्य गरे, एकदम अमेरिका पावरफुल छ भन्छौँ, अरू कुनै कुराको पोलिटिक्स नै होइन। पहिला पहिला थियो रसियाको र सोभियत रुसको र अमेरिकाको एक किसिमको कोल्ड वार थियो। अहिले अमेरिकाको एउटै पावर भनेको इकोनोमिक पावर मात्रै हो, अरू केही पनि होइन। महादेव महथिरले मलेसियामा 17 वर्ष शासन गरे, भिजन 2020 ल्याएर उसले मलेसियालाई कायापलट गरिदियो। हामी सबैले सुन्नु भएको छ तपाईँहरूले, सिङ्गापुरमा 26 वर्ष ली कुआन युले शासन गरे, उनको एक मात्र बलबुत्ता थियो, करिब चाहिँ उसले 24 वर्षको 26 वर्षको अवधिमा अमेरिकाको भन्दा बढी पर क्यापिटल इन्कम सिङ्गापुरेको बनाइदियो।